Night with Champions, powered by Sun Nepal Life Insurance, powered by Honda, co-sponsored by Current 2-in-1 Chatpat Noodles, Internet partner
dish होमको internet भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Pipes and Fittings partner Dolphin Pipes and Fittings, जीवनभरको सुरक्षा। Skin care partner
Face wash, दाग रहित छाला र कोमल सफाइको लागि।
Plumbing partner
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Supported by Sunban. Supported by
Malko Store, free delivery America भरि, www.malko.store।
Movie partner
Kosedhunga, Bhadau 12, world wide release.
Ticketing partner
अब हरेक day my pay.
Makeup partner Plus Beauty Studio. Digital partner OSR Reality, exclusively on Himalaya TV SD. It's a presentation of 3 Production.
स्वागत छ यहाँहरू सबैलाई कमेडी नाइट विथ च्याम्पियनलाई। यो कार्यक्रम powered by Sun Nepal Life Insurance, powered by Honda, co sponsor by Current 2 in 1 Noodles रहेको छ। इन्टरनेट पार्टनर हो हाम्रो Dish Home, skin care partner Joy Papayasan, plumbing partner रहेको छ मार्बल, त्यसै गरी supported by Yeti Carpet, supported by Sunban, supported by Malko, अनि हाम्रो मुभी पार्टनर हो कोसे ढुङ्गा। त्यसै गरी यो कार्यक्रम तपाईँहरू हेर्न चाहनुहुन्छ भने टिकट चाहिँ माइपेबाट काट्न सक्नुहुन्छ। अनि हाम्रो मेकअप पार्टनर रहेको छ प्लस ब्युटी स्टुडियो। पुनः यहाँहरू सबैलाई स्वागत छ आजको यो नयाँ एपिसोडमा। कार्यक्रमको सुरुवात गरौँ हाम्रो प्यारी दिपाश्री दिदीलाई स्वागत गरेर। दिदी यहाँलाई स्वागत छ।
नमस्ते। नमस्ते। नमस्ते।
ओके, आजको कार्यक्रम विशेष छ। विशेष यस अर्थमा छ कि नेपालमा काफी धेरै कन्टेन्ट क्रिएटरहरू यतिखेर उदाइरहनु भएको छ। हुन त नेपालमा के छ भने हाम्रो नेपाली मानसिकता चाहिँ कस्तो छ त भन्दाखेरि हामी बढी काण्डहरूमा विश्वास गर्छौँ, अध्ययन भन्दा पनि, रिसर्च भन्दा पनि काण्ड हेर्छौँ। कसकी भाउजू कोसँग गइन्, होटलमा कसले कसलाई रेड मार्यो, होइन, यस्ता यस्ता विषयवस्तुहरू धेरै हेऱ्यौँ नि त। तर आज त्यस्ता मात्रै विषय छैनन्। नेपालका कन्टेन्ट क्रिएटरहरूले स्टडी गरेर आफ्नो गहकिला कन्टेन्टहरू पनि प्रस्तुत गरिरहेका छन्। त्यस्ता 6 जना कन्टेन्ट क्रिएटरलाई आज हामीले स्टुडियोमा बोलाएको छौँ। यही मौकामा सुरुवात चाहिँ दिपा दिदीबाट गर्न चाहेँ। उहाँहरू पनि काफी धेरै कन्टेन्ट क्रिएट गर्नुहुन्थ्यो। त्यतिखेर डिजिटल प्लेटफर्म अथवा युट्युब थिएन, त्यही भएर टेलिभिजनमा देखाउनुहुन्थ्यो, होइन। दिदी, यो एउटा कार्यक्रम निर्माण गर्न, एउटा एक घन्टाको एपिसोड निर्माण गर्न त्यो बेलामा त तपाईँहरूले धेरै सकस गर्नु पर्थ्यो होला नि त, होइन?
धेरै नै, तर सुरुमा चाहिँ एकदमै गाह्रो थियो। तितो सत्यको जब जन्म भयो त्यतिखेर जन्मिन पनि धेरै समय लागेको थियो, टेलिभिजनबाट आउन पनि समय लागेको थियो। तर आइसकेपछि चाहिँ सबै दर्शकहरूले चाहिँ हामीले अरू कुनै न्युज हेर्नु पर्दैन, तितो सत्य हेरे पुग्छ भन्ने खालको पनि स्याबासी आशीर्वाद पाएको थियौँ। तर धेरै नै गाह्रो थियो। त्यो समसामयिक विषयलाई हेरेर मात्रै भएन, पढेर मात्रै भएन, त्यसलाई चाहिँ स्टोरीमा ढाल्नको लागि चाहिँ एकदम धेरै गाह्रो हुन्थ्यो। तर पनि त्यसका बावजुद पनि तितो सत्य 12 वर्ष चल्यो।
आहा, तपाईँहरूले 12 वर्ष चलाउनु भयो, हाम्रो यो भर्खरै 5औं वर्ष हुँदैछ। त्यसमा फेरि हामी 3 वर्षदेखि त हामी पनि जोडिरहेछौँ। म त्यो सकसलाई बुझ्छु। एउटा गहकिलो कन्टेन्ट क्रिएट गर्न अनि लेख्न, मेहनत गर्न अत्यन्तै नै गाह्रो छ।
धेरै।
सबैभन्दा सजिलो भनेको अर्काको झ्यालबाट क्यामेराको लेन्स छिराएर च्याउन हो। त्यस कारणले आजको यो हाम्रो एपिसोडको उद्देश्य के हो त भन्दाखेरि चाहिँ अध्ययन गरेर राम्रो मटेरियल प्रस्तुत गर्ने कन्टेन्ट क्रिएटरहरूको कन्टेन्ट तपाईँहरूले आगामी दिनमा हेर्ने बानी बसाल्नुहोस् र उहाँहरूसँगको एउटा परिचयात्मक कार्यक्रम पनि हो यो। त्यस कारणले गर्दा म स्वागत गर्न चाहन्छु त्यस्तै मिठो कन्टेन्टहरू क्रिएट गरेर हेर्नुहुने। म चाहिँ एकदमै रेगुलर भ्युवर हो, त्यही भएर पनि मैले यो आजको एपिसोड गर्न एकदमै धेरै जमर्को गरेको छु। उहाँहरू देशको विभिन्न ठाउँमा बस्नुहुन्छ, मेरो एउटा रिक्वेस्टमा काठमाडौँ आइदिनु भएको छ यो सोको लागि। प्लिज welcome The finest content creator of Nepali digital media Dipesh Tripathi, Sudeep Bhai Subedi, Saroj Karki, Rashtra Bimochan Timalsina, Amrit Thapa and Vinayak Kwikal. म उहाँहरूको चाहिँ रेगुलर दर्शक हो, किनभने मलाई चाहिँ यो कमेडी गर्न पनि धेरै चिजहरू जान्नुपर्ने हुन्छ, कहिलेकाहीँ सजेसन दिँदाखेरि त्यो चिजहरू थाहा होस् भन्ने हुन्छ नि त। त्यस कारणले गर्दाखेरि पनि मैले यो आजको यो टिमअप गर्नलाई विनायकलाई त्यसको लागि धेरै धेरै धन्यवाद, thank you very much. एकचोटि उहाँहरूको लागि ताली बजाइदिउँ प्लिज। अब अघि मैले तपाईँहरूलाई बोलाउनुको उद्देश्य भनिरहँदाखेरि चाहिँ मैले भने नेपालमा अजिब अजिब खालका कन्टेन्टहरू चाहिँ ट्रेन्डिङमा आउँछन् क्या। त्यो देख्दाखेरि तपाईँहरू जुन गहकिलो विषयवस्तु बनाउनुहुन्छ, महिना दिन गरेर अध्ययन गर्नुहुन्छ अनि एउटा कन्टेन्ट बनाएर जब भिडियो हाल्नुहुन्छ नि, त्यसमा जाने भ्युज र त्यस्ता काण्डमा जाने भ्युज देख्दाखेरि चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ? सरोजजीबाट सुरु गरौँ न।
काण्ड रे।
डाहा लाग्छ।
सही सही।
तपाईँलाई चाहिँ?
मलाई पनि कहिलेकाहीँ काण्ड गरौँ कि जस्तो लाग्छ।
बिस्तारै ग्रो हुँदैछ, यता यतापट्टि पनि इन्फर्मेटिभ कुराहरू पनि हुँदैछ, इन्टरटेनमेन्ट सबै चल्दै नै गर्छ।
त्यही नै हो।
तर अरूको त्यस्तो कन्टेन्टहरू ऊ हुँदा चाहिँ त्यही हो, डाहा नै लाग्छ त्यस्तै।
तपाईँलाई चाहिँ कस्तो लाग्छ?
हाम्रो इन्टेन्सन त्योभन्दा पनि इन्फर्मेसन फ्लो गराउँ भन्ने हुन्छ। त्यो भएको कारणले गर्दा गरेको काम बापत सर्टेन भ्युज अथवा चाहिँ त्यसले केही रिच ल्यायो भने इट्स ठिक छ भन्ने हुन्छ। तर अगेन दाइले भने जस्तै अनेस्टली डाहा चाहिँ लाग्छ।
होइन, उसले डाहा गर्नुपर्ने अवस्था छैन।
किन?
उसको काण्डभन्दा बढी भ्युज आउँछ।
फरक फरक खालको खानेकुराहरू चाहिन्छ होइन, फास्टफुड पनि हुन्छ, अलिकति सब्सटेन्स भएको फुड पनि हुन्छ। अनलाइनमा चाहिँ फास्ट फुडै बढी चल्छ, त्यसमा चाहिँ अलिकति ठिकठाकको फुड बनाऊँ भन्दाखेरि चाहिँ खाना मिठो नभए पनि स्वस्थ चाहिँ हुन्छ, तर पनि अडियन्सलाई पनि अलिकति मिठै, अलिकति जिब्रोलाई स्वाद हुने फास्ट फुड नै पाइदियो भन्दाखेरि चाहिँ काण्डबाट अलिक बढी जान्छ, तर पनि ठिक छ।
मलाई विनायकको भर्जन त थाहा छ, तै पनि फर्मालिटीको लागि अडियन्सको लागि त मैले सोध्नै पर्यो नि त।
त्यही नै हो, I think common factor यहाँ भने डाहा नै हो, सबैलाई डाहा नै लाग्छ भित्रभित्र। तर सस्टेनेबली हामीले यो चिज गर्न सकिरहेका छौँ, त्यो कुरामा चाहिँ एकदम खुसी लाग्छ।
खुसी लाग्छ है।
वाउ,
एनिवेज, यहाँहरू सबैलाई हाम्रो यो कार्यक्रम कमेडी नाइट विथ च्याम्पियनमा एकपटक फेरि स्वागत छ। हजुरहरू सोफामा गएर बसिदिनुहोस्, हामी कार्यक्रम स्टार्ट गर्छौँ है त।
प्लिज।
ओके, सुरु गरौँ आजको कमेडी नाइट विथ च्याम्पियन।
च्याम्पियन।
महोदय, कसैको घरमा 84 व्यञ्जन, कसैको खाली भान्सो। फिल लिनुहोस् महोदय, कसैको घरमा 84 व्यञ्जन, कसैको खाली भान्सो। नमस्कार, म कार्यक्रम सञ्चालक 24 नम्बर भट्टराई कान्छो।
ओहो, वाह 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 वाह।
महोदय, तपाईँहरूले मलाई साधारण सञ्चालक सोच्नु भएको होला, तर योभन्दा अगाडि मैले धेरै चलाइसकेको छु। आमा बाहिर निस्किँदा यसो सब्जी चलाएँ, बाउ बाहिर निस्किँदा पर्स चलाएँ, पानी सकिँदा मोटर चलाएँ, किराना पसलमा फाटेको नोट चलाएँ। महोदय, सफल त म त्यति बेला भएँ जब मर्द भएर लेडिज साइकल चलाएँ। तपाईँहरूले देख्न सक्नुहुन्छ महोदय, हाम्रो कार्यक्रम चान्चुने कार्यक्रम होइन।
होइन होइन,
यो भनेको नेपालकै नम्बर 1 प्रिन्टिङ प्रेसमा छापिएको रियालिटी सो हो।
मारे
हामीले यो कार्यक्रम ल्याउन ठुलो दुःख गरेका छौँ महोदय।
हो।
देशका लाखौँ कविहरूबाट हजार, हजारबाट सय, सयबाट 50, 50बाट 10, 10बाट 5जना पनि नभेट्टाएर जम्मा 2जना बटुलेर आजको आजै फिनाले गर्ने भयो। महोदय, कार्यक्रम सुरु गर्नु अगाडि म आजको जजेसहरूलाई तपाईहरू मार्फत चिनाउन जाँदैछु। हाम्रो आजको पहिलो जज हुनुहुन्छ। उहाँको बारेमा कुरा गर्दा जुनसुकै टपिकमा भिडियो बनाउने कुन दिन जान सक्छन् जेल। महोदय, जुनसुकै टपिकमा भिडियो बनाउँछन् कुन दिन जान सक्छन् जेल। उहाँको ह्युमर यस्तो लाग्छ बाउ नै हुन् मनोज गजुरेल। जुनसुकै टपिकमा भिडियो बनाउने कुन दिन जान सक्छन् जेल। उहाँको ह्युमर सुन्दा यस्तो लाग्छ बाउ नै हुन् मनोज गजुरेल, जसको टाउकामा लाउनु पर्दैन कुनै तेल। स्वागत गरौँ विनायक कुइके। अब दोस्रो जजतर्फ जाउँ दिपा महोदय।
जाउँ हजुर, जाउँ।
उहाँको बारेमा कुरा गर्दा एक्लै हुँदा म सोचिरहन्छु खाली, एकान्त हुँदा म सोचिरहन्छु खाली, गफमा कसले जित्छ स्याङ्जाली कि झापाली। महोदय, एक्लै हुँदा म सोचिरहन्छु खाली, गफमा कसले जित्छ स्याङ्जाली कि झापाली। जयन्ती मङ्गला काली भद्रकाली कपाली, स्वागत गरौँ ऱ्यान्डम नेपाली। अब तेस्रो जजतर्फ जाउँ।
जाउँ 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 महोदय जाउँ।
तेस्रो यो के हो? यो त अक्षर चिनिएन नि। ए अक्षर होइन होइन, मान्छे नचिनिएको रहेछ। खैर महानुभाव, सबैजना जजलाई एकै मुष्टमा जोरदार तालीले स्वागत गरौँ। दर्शकवृन्द, अब भने त्यो घडी आइसकेको छ जुन मलाई मेरो दाईले पठाइदिएका थिए।
कहाँबाट?
घडीले समय बतायो र अब समय भएको छ हाम्रो दुई प्रतिस्पर्धीलाई मञ्चमा निम्त्याउने। पहिलो प्रतिस्पर्धीको कुरा गर्दा उहाँ हुनुहुन्छ, चिनाउन उहाँलाई गर्नु पर्दैन कुनै क्याम्पियन, जो छन् आफैमा शब्दका च्याम्पियन।
वाह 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 वाह
चिनाउन उहाँलाई गर्नु पर्दैन कुनै क्याम्पियन, जो छन् आफैमा शब्दका च्याम्पियन। ओठमा हाँसो मुटुमा पेन। स्वागत गरौँ ककटेल कवि रामबहादुर च्याम्पियन।
जिउँदै हुनुहुन्छ? जिउँदै हुनुहुन्छ भने एकचोटि चिच्याउनुहोस्। मन गलेको वावा भन्न ससुरालीबाट मान्छे ल्याउँ।
वाह वाह वाह
वाह कविवरज्यू,
मन गलेको मुटु ढलेको थाहा हुन्छ चिच्याहटबाट।
वाह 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 वाह।
मन गलेको मुटु ढलेको थाहा हुन्छ चिच्याहटबाट। छोरो फर्केको खबर थाहा पायो बाउले घाटबाट।
वाह महोदय, वाह वाह
ओस्ताद ओस्ताद।
मन गलेको मुटु ढलेको थाहा हुन्छ चिच्याहटबाट।
कविवरज्यू,
छोरो फर्किएको खबर पायो बाउले घाटबाट।
वाह
सपना पुरा गर्नु छ भने महोदय बिहानै उठ्नुपर्छ खाटबाट।
वाह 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 वाह।
म चाहिँ ककटेल कवि।
कविवरज्यू, आसन ग्रहण गर्नुहोस्। यस सँगसँगै अब हामी निम्त्याउँछौँ हाम्रो दोस्रो प्रतिस्पर्धीलाई।
वाह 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 वाह
हाम्रो दोस्रो प्रतिस्पर्धाको कुरा गर्दाखेरि घोडा होइन गाडी होइन चढ्छन् बस साझा।
वाह वाह।
वाह, घोडा होइन गाडी होइन चढ्छन् बस साझा, बिहान उठ्यो रक्सी खायो दिउँसोसम्म ताजा।
आहा,
ओहो।
घोडा होइन गाडी होइन चढ्छन् बस साझा, बिहानै उठ्यो रक्सी खायो दिउँसोसम्म ताजा। शब्दकै भात शब्दकै तरकारी शब्दकै खान्छन् खाजा। स्वागत गरौँ क्वार्टर कवि बैरागी मनको राजा।
आँखाले हेरिरह्यो बोल्न थाल्यो कान।
वाह महोदय वाह।
आँखाले हेरिरह्यो महोदय, आँखाले हेरिरह्यो, बोल्न थाल्यो कान। त्यतिन्जेल मार्यो मुखले थकान। छिटो कार्यक्रम सुरु गर्ने भए गर्नुस् महोदय, नत्र तपाईँको मुखमा पर्न सक्छ मेरो मुखको पान।
महोदय,
महोदय
कविवरले मेरो मुखै रङ्गीन बनाइदिन्छु भन्नुभयो, बडो खुसी लागेर आयो। अब आसन ग्रहण गरौँ।
गरौँ।
कविवरले जुन हिसाबले कविवर उहाँ कविवरले जुन हिसाबले स्क्रिप्ट यताउता पारेर बिर्सेर हामीलाई स्क्रिप्टभन्दा आधी घन्टा अगाडि बोलाउनु भयो, त्यो देखेपछि मलाई समयको महत्त्वको बारेमा भन्न मन लाग्यो।
प्लिज
भन्नुहोस् महोदय।
जब मान्छेलाई समयको महत्त्व थाहा भयो तब उसले घडी बनायो।
वाह वाह महोदय वाह, सही बात।
जब मान्छेलाई समयको महत्त्व थाहा भयो तब उसले घडी बनायो। खैरेले भनौ आवर्स हो समय, चाइनिजले भनौ घुचिङ प्याओ हो समय। नेपालीलाई सोधो समय के हो, नेपालीले भनौ घन्टा हो समय। समय पहलवान छ तर केमा छ, घन्टामा छ। कविवर एउटा कुरो भनौँ कविवर, यो सहरमा कविवर, यो सहरमा कविवर घन्टाको पनि घर छ, मेरो छैन।
भन्नुहोस् कविवर,
वाह, गजब दिनुभयो कविवर।
नियम बताउनुहोस् न के छ।
महानुभावहरूलाई मैले कार्यक्रमको नियममै बताउन बिर्सिरहेको छु। हाम्रो कार्यक्रमको एउटै मात्र नियम छ कि हेलमेट लगाएर गाडी चलाउनु, सिट बेल्ट लगाएर साइकल चलाउनु।
यो नियम त साह्रै गाह्रो रहेछ, मैले त जित्दिनँ कि क्या हो महोदय, कति गाह्रो नियम।
त्यति गाह्रो पनि छैन, अलिकति डिफिकल्ट हो।
सुरु गरौँ, सुरु
मान्य कविरज्यूहरू, अब हामी कार्यक्रम सुरु गरौँ होइन?
गरौँ।
हाम्रो कार्यक्रमको पहिलो सेगमेन्ट रहेको छ परिचय राउन्ड, जसमा मान्य कविवरज्यूहरूले आफ्नो परिचय कविता मार्फत आफू स्वयंले नै दिनुहुनेछ।
आहा आहा
हामी सुन्नेछौँ, होइन त? जोरदार तरिकाले यो राउन्ड सुरु गरौँ। सुरु गरौँ पटार कविबाट।
म सुरु गरौँ कविवर।
अनुमति छ।
गर्नुहोस् महोदय।
कपाल काट्ने बन्चरो त काठ कोर्ने काइयो।
वाह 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 महोदय
कपाल काट्ने बन्चरो त महोदय, कपाल काट्ने बन्चरो त काठ कोर्ने काइयो।
वाह।
एक दिन मरेर जानु छ, आज परिचय किन चाहियो?
कविवरज्यू, तपाईँको कवितामा त मैले मिक भेटाएँ नि,
के मिक भेटाउनु भयो?
मार्मिक कविता।
ओहो,
तपाईँको परिचय जाओस्।
जेठपछि असार आउँछ, असारपछि साउन।
वाह महोदय वाह
जेठपछि असार आउँछ, असारपछि साउन। मेरो मुड अफ अघि नै गरिसकिस्, क्यान्सल तेरो राउन्ड।
वाह महोदय।
तपाईँले भनिसकेपछि मलाई एउटा फुर्यो कवि महोदय, म आफ्नो तर्फबाट पनि एक दिन कति राम्री हो, म एक दिन चाहन्छु, अनुमति छ भने।
कविवरले अनुमति छ कविवर।
खुसी सङ्घाल्न मिल्ने भए मुटुमा लाउँथे ड्याम।
वाह ड्याम।
वाह वाह वाह,
खुसी सङ्घाल्न मिल्ने भए मुटुमा लाउँथे ड्याम। पैसा पर्ने भए गरिब छु, किनेर कसरी ल्याम।
वाह महोदय वाह
बहुत गजब।
म सम्झन्छु मेरो साथी श्याम, मक्कैबारी दर्याम दर्याम हरियका।
तपाईँले कवितालाई खेलाची सम्झिनु भएको छ। रेला हो यो, तपाईँको मेला हो यो, के को मकैबारी दर्याम दर्याम।
महोदय।
कविता भनेको त समाजको व्यथा मनको भावनाद्वारा प्रस्फुटित गर्ने कुरा हो, खेलाची हो यो।
सही हो, सही हो।
ल त्यसो हो भने सुनौ न त महोदय, तपाईँकै मुखारबाट सुनौ।
एउटा राम्रो कविता सुन्न मन छ भने ताली पिट्नुहोस्। कलम बोक्ने उमेरमा सरकारले बोकायो भाला।
आहा
वाह वाह
वाह वाह वाह वाह
वाह
महोदय वाह
कलम बोक्ने उमेरमा सरकारले बोकायो भाला।
आहा
माउ उडेर परदेश गयो, बच्चाले के खाला।
आहा
वाह महोदय।
वाह महोदय,
कलम बोक्ने उमेरमा सरकारले बोकायो भाला, माउ उडेर परदेश गयो, बच्चाले के खाला, सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने काल।
महोदय, महोदय, महोदय,
महोदय,
महोदय,
यसमा चाहिँ समाज बोल्यो महोदय। सिम्पल सिम्पल कान्छीको डिम्पर परे
महोदय,
मेरै राम्रो थिएछ।
आसन ग्रहण गर्नुहोस् महोदय।
कविवर एग्रेसिभ नहुनुहोस् कविवर, हिजो राति म कहाँ थिएँ तपाईँलाई थाहै छैन कविवर।
कहाँ हुनुहुन्थ्यो कविवर?
हिजो राति म राष्ट्रिय स्वतन्त्र पार्टीको छतमा हावा खाँदै थिएँ कविवर।
किन जानु भएको त त्यहाँ?
जहाँ जान सक्दैन रवि त्यहाँ जान्छ कवि।
वाह, यो कुरा सुनिसकेपछि मलाई काजम काजम लाग्यो,
काजम भन्नाले कविवर
सारकाजम लाग्यो।
you got it man.
Thank you, thank you, thank.
महोदय, आकाश ही हो भने भैँसी हो, आकाश ही हो भने भैँसी हो, यसरी बाजेर त प्रतिस्पर्धा जित्नु यी हो।
आहा,
ला
अब हामी अर्को राउन्डतर्फ लाग्नुपर्छ, होइन भने कलिलो तामालाई सोधा आमालाई।
आमा नमस्कार।
सुरु सुरु
लागो
हामी अर्को राउन्ड सुरु गरौँ होइन त? जोरदार ताली दिउँ।
सुरु गरौँ
महोदय, हाम्रो दोस्रो राउन्डको नाम रहेको छ बिकामे राउन्ड। यहाँ म उहाँहरूलाई केही चिट्ठा दिन्छु। चिट्ठामा जुन टपिक पर्छ उहाँहरूले त्यही टपिकलाई नै लिएर कविता प्रस्तुत गर्नुहुन्छ। सुरु गरौँ होइन त?
गरौँ।
गरौँ।
सुरुवातमा म रमबहादुरतर्फ जान चाहेँ, एउटा चिट्ठा चुज गर्नुहोस्।
मलाई ककटेल भन्नुहोस्, रम नभन्नुहोस्।
के परेछ महोदय?
मायाको विषयमा भन्नुभयो।
वाह, मन छुने भयो,
फुलमायाको बारेमा जाओस्।
माया भनेको फुल माया मात्र हुँदैन पटमूर्ख कविवर।
फुलेको माया।
मायाको बारेमा दिउँ।
दिउँ।
देऊ हजुर।
दिनुहोस् कविवर।
सङ्ख्याहरू असीमित छन्। 10 पछि 11 आउँछ, 11 पछि 12।
आहा,
सङ्ख्याहरू असीमित छन्। 10 पछि 11 आउँछ, 11 पछि 12, 12 पछि 13।
13 पछि 14, 14 पछि 15, 16, 16, 17, 18।
महोदय जाओस्, महोदय
नम्बर पढ्न आएको हामी यहाँ।
मेरो भावनाको जुन रूपमा तपाईँले तोहिन गर्नुभएको छ, अहिले तपाईँले कविता पढ्दा मुखमा थुक्न नपरोस्।
जाओस् महोदय।
जाओस् जाओस्।
सङ्ख्याहरू असीमित छन्। 11 पछि 12 आउँछ, 12 पछि 13।
आहा
केही पनि भेटिँदैन यो संसारमा दौडेर।
आहा
माया के हो बुझ्न मन भए, माया के हो बुझ्न मन भए, घर गएर आफ्नै आमाको अनुहार हेर।
आहा,
वाह महोदय, वाह वाह, कडा आयो महोदय, कडा कडा आयो, कडा आयो महोदय।
वाह वाह,
किन रुनुभयो महोदय?
किन रोयो?
कविवर, तपाईँको घरमा आमा हुनुहुन्न हो?
होइन मेरो घरै छैन कविवर।
तपाईँतर्फ पनि म जान चाहन्छु, एउटा चिट्ठा चुज गर्नुहोस्
आज भात खाएको छैनस् कि क्या हो?
महोदय।
अलिकति ठुलो स्वरले बोल्ने गर, नत्र म भाइलेन्ट हुन्छु।
यो त अर्काको सामान हो नि। तपाईँलाई के परेछ महोदय?
के पर्यो हेर्नुहोस् आफै, नसा लेखेको हो।
नसा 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 नसा।
नसा,
वाह,
कविजीको फेभरेट जनरा।
नसाको बारेमा। छोराको सङ्घर्ष धेर थोर बाउले देखेको हुन्छ।
वाह
बाउ छैनन् कि क्या हो?
कसको बाउ हो?
ताली बजाउनु पर्दैन कविवरले बोल्दा।
छोराको सङ्घर्ष धेर थोर बाउले देखेको हुन्छ। छोराको सङ्घर्ष धेर थोर बाउले देखेको हुन्छ। कमाएको 5 रुपियाँ पनि साउले देखेको हुन्छ।
बजिया सामन्ती।
छोराको सङ्घर्ष धेर थोर बाउले देखेको हुन्छ।
हो महोदय,
वाह वाह,
छोराको सङ्घर्ष धेर थोर बाउले देखेको हुन्छ।
बाउले देखेको हुन्छ,
कमाएको 5 रुपियाँ साउले देखेको हुन्छ।
देख्छ देख्छ।
पीडामा परेको बेला यहाँ कसैले देख्दैन।
हो महोदय, देख्दैन।
रक्सी किन्न जाँदा सारा गाउँले देखेको हुन्छ।
खायो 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 खायो, शाबास शाबास।
दर्शकवृन्द, अब हामी लाग्छौँ अर्को राउन्डतर्फ। मजा आइरहेछ होइन?
एकदमै।
अति अति।
ताली बजाउँ।
वाह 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 वाह।
अर्को राउन्ड पनि हाम्रो नियम यही रहनेछ। म उहाँहरूलाई केही चिट्ठा दिन्छु, त्यसमा उहाँहरूले जुन टपिक पर्यो त्यही टपिकमा कविता भन्नुपर्ने हुन्छ।
आहा, ओके, दिनुहोस् चिट्ठा।
सुरु तपाईँबाट गरौँ। लिनुहोस् महोदय।
के पर्यो? टोयलेट त परेन।
सहारा, सहारा।
ओहो, सहारा।
वाह महोदय, सबैको सहारा।
सहारा। आवेगमा आएर कोइली कागको गुणमा सरेको छ।
वाह वाह वाह।
वाह
हुलमा हो, पक्नुस्, म मिलाउँदैछु। आवेगमा आएर कोइली कागको हुलमा सरेको छ, आफ्नो गुणको बदला लिने भुलमा सरेको छ।
हो महोदय।
वाह
वाह वाह वाह, कति मिठो।
वाह
आवेगमा आएर कोइली कागको हुलमा सरेको छ, आफ्नो गुणको बदला लिने भुलमा सरेको छ। जसले सहारा दियो उसैलाई बिर्सिन्छ दुनियाँ,
वाह, बिर्सिन्छ महोदय।
वाह वाह
पातले बनेको पुतलीको मन फुलमा सरेको छ।
वाह,
तपाईँ तयार हुनुहुन्छ?
अब तयार हुनलाई के छ र बेटा?
एउटा चिट्ठा रोज्नुहोस्। के परेछ महोदय?
यो त खाली छ बेटा।
स्क्रिप्टमा त टपिक थियो होला नि महोदय। म भनिदिन्छु, ल्याउनुहोस्।
जीवन हुनुपर्छ मेरो विचार।
आहा
हो महोदय, तपाईँका आँखा दरा रहेछन्, जीवन नै परेको हो।
आहा
जीवन भनेको बहुत गहन विषय हो। जीवन के हो? जीवन स्वतन्त्र हो कि सीमा हो? जीवन
वाह
वाह, के हो
आहा
के हो?
मार्मिक छ कि छैन भन्नुहोस्।
आहा, अति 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 घोचिसक्यो, घोच्यो।
बहुतै बहुतै।
स्वतन्त्रता हो कि जीवन सीमा हो?
आहा
स्वतन्त्रता हो कि जीवन सीमा हो?
आहा,
स्वतन्त्रता हो कि जीवन सीमा हो? होइन, क्वेसन गरेको, स्वतन्त्रता हो कि सीमा हो?
सीमा हो, सीमा हो, सीमा हो ल, सीमा।
सीमा हो। स्वतन्त्रता हो कि जीवन सीमा हो? सग्लो हो कि जीवन किमा हो? हिजो बेलुका भगवानले सपनामा आएर भन्नुभयो, बाबु जीवन त बिमा हो।
आहा आहा,
वाह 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 महोदय, वाह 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 वाह। महोदय, तपाईँको कवितामा त मैले एक होइन, दुई होइन, तिन होइन, चार भेट्टाएँ नि।
के चार?
चार
प्रचार।
जीवन बिमा सन लाइफ इन्सुरेन्स स्पोन्सर छ महोदय, पछाडि हेर्नुहोस्।
ताली बजाइदियो एकचोटि।
वाह। ल महानुभावहरू, अब हामी लाग्छौँ हाम्रो तेस्रो तथा अन्तिम राउन्डतर्फ।
आहा
हाम्रो तेस्रो तथा अन्तिम राउन्ड रहेको छ ठाउँको ठाउँ राउन्ड, जसमा मान्य कविवरहरूले ठाउँको ठाउँ यहीँको माहौल हेरेर केही न केही कविता फुराएर हामीलाई मनोरञ्जन गराउनु हुनेछ, भावुक बनाउनु हुनेछ।
आहा आहा, लागु।
लागु होइन त? जोरदार ताली। सुरुवात गर्न चाहे तपाईँबाट।
ठाउँको ठाउँ राउन्ड भनेको चाहिँ हिपहपमा फ्री स्टाइल भने जस्तो।
आहा, म कविवर म भन्दा हुन्छ। कोही बजाउँछन् गिटार यहाँ, कोही बजाउँछन् तबला।
वाह वाह
वाह वाह वाह।
कोही बजाउँछन् गिटार यहाँ, कोही बजाउँछन् तबला। सिरानीको पनि जोडी भएको ठाउँमा को नि यी अबला।
एक्लै खुसी छिन् दिपा, एक्लै खुसी छिन् दिपा, छैनन् अबला।
आहा आहा
एक्लै खुसी छिन् दिपा, छैनन् अबला।
आहा
कसैका हातमा गिटार, कसैको तालुमा तबला।
आहा। कविवर दोस्रो पनि जाओस्, दोस्रो पनि जाओस्।
अब दोस्रो जानलाई कोही चिनेको हुनु पर्यो। हाम्रो सुदर्शन भाइ सुवेदी, तपाईँलाई कसैले चिन्दैन, उठेर हाई गरिदिनुहोस्।
महोदय,
सुदीप भाइ,
सुदीप भाइ, सुदीप भाइ
देख्नुभयो त कसैले पनि चिन्दैन। सुदीप भाइ सुवेदीको लागि म एउटा भन्न सक्छु,
आहा प्लिज
भन्नुहोस् महोदय।
एउटा सायरी जाओस् उहाँको लागि।
जाओ जाओस्।
जाओस् महोदय।
बालुवा भित्रै बस्छ बाहिर निक्लिँदैन कुटुनो, बाहिर भित्रै बस्छ बाहिर निक्लिँदैन कुटुनो। सुदीप भाइ सुवेदी, तपाईँको कन्टेन्ट मर्सिडिज जस्तो छ, साइकल जस्तो थुतुनो।
महोदय, गजब टिपाउनु महोदय, गजब।
कविवर यसो भन्नु हुँदैन, उहाँहरू त क्रिएटर हो। साँच्ची के बनाउनु भएको छ? ए भिडियो बनाउनु भएको छ। उहाँहरूको लागि म दुई लाइन भन्न चाहन्छु यदि अनुमति छ। थोक थोक।
कार्यक्रम मेरो हो, मैले भनेको मान्नुहोस्। जाओस् महोदय।
शब्दहरू तीर बनेर ओकल्नु पर्छ साथी। शब्दहरू तीर बनेर ओकल्नु पर्छ साथी। आगोले मात्रै होइन पानीले पनि पोल्नु पर्छ साथी।
ओहो, वाह वाह।
फिल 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 शब्दहरू तीर बनेर ओकल्नु पर्छ साथी।
पोल्नु पर्यो।
वाह
आगोले मात्रै होइन पानीले पनि पोल्नु पर्छ साथी।
पर्छ।
वाह,
वाह,
परिवर्तन भनेको फेरिनु मात्र होइन, विचार र व्यवहारले देश बदल्नु पर्छ साथी।
अब राउन्डको एन्डिङ गरौँ कि केही बोल्नुपर्छ?
गरौँ गरौँ गरौँ।
बोल्नका लागि हिजो राति लेखेको हुनुपर्थ्यो महोदय। एक हप्तासम्म थाहा थिएन को आउँछ भनेर, आएपछि पनि थाहा छैन को आयो भनेर।
वाह वाह वाह, तपाईँहरू धन्न आइदिनु भएछ, नत्र हाम्रो कार्यक्रम आज सफल नै हुने थिएन। अब हामी कार्यक्रमको अन्त्यतर्फ लाग्दैछौँ।
बरु म दर्शकलाई चिन्छु, भाइ श्याम नारायण होइन, सधैँभरि सिठी बजाउन पारिश्रमिक दिएर राखेको होइन। आमा कसम खाएर भन्नुहोस् त यी चारैजनाको नाम, दुईजनालाई त कसैले पनि चिन्दैन। यो सोमा गेस्ट बोलाएको कि हामी उप डिप्रेसन थप्दिएको? भिडियो त सबैको हेरेको छु, चित्त नदुखाउनु।
महोदय भावुक
तपाईँ त अफेन्डै भए जस्तो अनुहार लाउनु भयो। अघि उहाँले के भएको थियो अरे भनिदिनुहोस्।
छोडिदिनुहोस् कविवर, रिजल्ट सुनौ, विनर को पत्ता लगाउँ कविवर।
विनर त मै हुनुपर्ने हो भाव अनुसार।
होइन,
महोदय, कविवर अलिकति भावुक भएर पीडा पुग्नुभयो, अन्यथा नसोच्नुहोला। दर्शकवृन्द, आजको कार्यक्रमको म विनर घोषणा गर्न जाँदैछु। आजको जुन कार्यक्रम थियो हाम्रो सफलतापूर्वक भयो।
के भन्छ यो?
विनर हुनुहुन्छ, यो त मेहनतले मात्रै होइन भाग्यले पनि जित्ने हो, त्यसैले खप्पर ठुलो भएका विनायक कुइकेल।
यो त झोली भयो। यस्तो कार्यक्रम मलाई गर्नु छैन। यो कार्यक्रम तेरो कार्यक्रम तै राख, मलाई गर्नु छैन तेरो कार्यक्रम। यो बिना क्विकेल विकेल विनर कसरी विकेट हुन्छ यहाँ?
भाइ यता आउनु त।
ल हेर्नुहोस् त, मलाई एक्लै पारेका, अर्को कार्यक्रम चलाउन म कहाँ जाने होला?
Welcome to Comedy Night with Champion, powered by Sun Nepal Life Insurance, powered by Honda. त्यसै गरी हाम्रो इन्टरनेट पार्टनर हो Dish Home, co sponsored by Current 2 in 1 Chatpat Noodles. त्यसै गरी हाम्रो पाइप्स एन्ड फिटिङ पार्टनर रहेको छ डल्फिन, स्किन केयर पार्टनर हो जोए पपया सन, त्यसै गरी प्लम्बिङ पार्टनर हो हाम्रो मार्बल, अनि supported by Yeti Carpet, supported by Sunban, supported by Malko, ticketing partner MyPay हो भने हाम्रो मेकअप पार्टनर रहेको छ प्लस ब्युटी स्टुडियो। हाम्रो वन्डरफुल कन्टेन्ट क्रिएटरलाई एकचोटि फेरि स्वागत गरौँ। ल भतिज, अनि स्कुल जानु पर्दैन आज?
हजुर गएर आएको हो कलेज भन्नु न हो बुढा।
अब त स्कुलै पढ्ने जस्तो लाग्छ त हेर्दा। अनि
कलेज गएर आएको, कलेजले सस्पेन्ड गरिदियो।
किन हौ?
त्यही कुराको त सस्पेन्स छ। कलेज जाँदा सबै विधि पुऱ्याएरै गएको थिएँ क्या म। चुरोट खाएर चुइगम खाएर गएकै हो, म्याम जिस्काएर सरी भनिदिएकै हो, होमवर्क खोइ भन्दा हात थापिदिएकै हो, त्यही पनि सस्पेन्ड गरिदिएर अब। ल ओएमजी, ओए दाइहरू आउनुभएछ यार, दाइहरू बिग फ्यान है, दाइहरू बिग फ्यान है, दाइ सब दाइहरूको बिग फ्यान है म, दाइहरूको सबको बिग फ्यान है। ओहो, हाम्रो बाउले देख्यो भने त 6 जना जवान जोत्न पठा भन्छन् होला यार। तर दाइहरू डिसपोइन्ट नहुनु है, हाम्रो यस्तै छ, आजभोलि राम्रो गेस्ट पाउन छोडिसक्यौँ हामीले दाइ।
किन?
दाइहरूको अनुहार हेर्दा पनि लाग्छ कि मलाई दाइहरूलाई पनि आजको गेस्ट चित्त बुझेको छैन। तर दाइहरू भनेको चाहिँ पुरै खोजेर अनुसन्धान गरेर हाम्रो लागि राम्रो राम्रो भिडियो बनाइदिने मान्छे हो। एकचोटि ताली बजाइदिनु दाइहरूको लागि।
काका, तर आज म घर नजाने भएँ।
किन हौ?
बाबुआमा पनि छन्, घर पनि छ, आज म घर जान्न।
अनि बाबामा छन्, घर पनि छ, किन नजाने त मुला?
भात पनि पाके भोक पनि लाहा, तर आज म घर जान्न।
नचाट न, भात सात पाएको छ, ग जा खा, किन नजाने?
सुत्ने ठाउँ छ, निन्द्रा पनि लागेको छ, तर आज म घर जान्न।
सुन्न, अलि बढी चाटेको जस्तो लागेन अहिले चाहिँ, किन नजाने त त्यो चाहिँ भन्न कारण चाहिँ
मलाई बाउले चाटेर मार्न लाग्यो नि त।
के भने?
मेरा बाउ जेन्जी भयो हौ,
जेन्जी।
81 जेन्जी भइदियो क्या बाउ।
के भने?
म 20 वर्षको ठिटो भन्दै हिँड्छन् यस्तरी, 65 वर्षको बुढो जेन्जी रे पुरै। आज सक्सेस पार्टी छ,
के को?
ए
पहिलोचोटि पौजीमा चिकन डिनर हानेका रे, खसी काटे खान्। ल है, अब कलेजबाट जाँदा आज त खसी काटे रहेछ, आज त बवाल रमाइलो हुने भयो भनेको बाउ पब्जीकै मुडमा रहेछन्। इनिमी आयो रे,
यिनी
इनिमी आयो, योसँग त म प्यान फाइट गर्छु भनेर चिया पकाउने दिउरी लिएर लखटे।
चा
अब कसरी घर जानु क्या म? लास्ट जेन्जी भइरहेछन्। अस्ति ताका त एनिभर्सरीमा केक काट्दैन भनेर मसँग बिच्किरा लिएर नि गइदिएको, त्यत्तिकै बिच्के।
ल
फेरि देखाएर ल्याइ सरप्राइज भएन भन्छन् क्या। अब ह्याप्पी एनिभर्सरी बा आमा भनेर लेखिदिएको टु क्रिन्ज भयो, मम्स एन्ड पप्स लेख्नु पर्थ्यो भनेर स्याड भइरह। लास्टै जेन्जी भयो बुढालाई त के गरी सम्झाउने होला म त। मोटो भ्लगर बन्छु भनेर हिँडेका छन्। मोटो भ्लगर बन्दा के गर्नुपर्छ बुवा भनेको 3 थाल भात खाइदिन्छु रे।
चा
तेरा काकाहरूभन्दा म अलिकति युनिक हुन्छु भनेर जनै सनै खोलेर फालेर जनैको ट्याटु हानेर हिँडेका छन्। लास्टै ठिस भइसक्यो बाउ। श्राद्धमा बाउनले ल अब जनाइ अपसभ्य बनाउनु भन्दा बाउ ठिस, ट्याटु त सर्दैन, बाउ ठिस। अहिले त जनाइको ट्याटु सभ्य र अपसभ्य बनाएर हिँडेका छन्। श्राद्धमा कपाल काट्न अल्छी लाग्यो भनेर मोबाइल ठडाएर फिल्टर लगाएर श्राद्ध गरिदिन्छन्।
छ्या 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 छ्या
बाउ यस्तो छन् मेरो। आमा फेरि लास्टै सोझी हुनुहुन्छ क्या, लास्टै सोझी हुन्छ। बाउ अस्ति प्रेसर लोले चक्कर चल्यो भन्दै हिँडेको थिएँ। बुढी मेरो त चक्कर चल्यो भनेको जे गर्नु सौता नहाल्नु भन्छन्। कति सोझी,
ल बिचरा
कति सोझी के मेरी आमा, कति सोझी हुनुहुन्छ।
अति सोझी भाउजू त।
काटमार गर्नु हुँदैन भनेर सिँगै घिरौलो पकाएर खुवाउनुहुन्छ।
ए
म त्यसै हो त घर जान्नु भनेको, खान सकिन्छ त त्यो। अघि फोन गर्दै हुनुहुन्थ्यो, मम्मी म बेलुकातिर फोन गर्छु भने फोन काटिदिनु भनेको पाप लाग्छ अरे। काटमार भनेपछि पापै लाग्छ ठान्नु हुन्छ। घर पवित्र बनाइराख्नुपर्छ भनेर टायलमाथि गोबारले लिपिदिनुहुन्छ। आमा पूर्व हुनुहुन्छ, बाउ पश्चिम छन्। म त आफूलाई भाग्यमान ठान्छु कि यस्ता बाउमा भन्दा नि म कसरी जन्मिएँ। अब बाउमा कति कुरा गर्नु, दाईहरू आउनु भएको छ, खतरा दाईहरू आउनु भएको छ। दाईहरूको एकचोटि प्लिज दाईको लागि एकचोटि ताली बजाइदिनु।
ताली ताली
विनय दाई त विनायक, तपाईँलाई हो चिन्ने भनेको तपाईँकै नाम बिग्रियो यार।
विनायक, विनायक।
विनायक दाई, तपाईँ पनि मेरो बाउ जस्तै जेन्जी हो कि क्या हो?
किन हौ?
पुरै फिल्टर बोकेर हिँड्नु भएको छ त। तर विनायक दाईलाई चाहिँ लास्टै चिल छ क्या, होइन?
किन
भातमा कपाल पर्ने टेन्सनै छैन, होइन? परिहाल्यो भने पनि परेला हो, निकाल्यो फालिदियो खाइदियो। तर भाउजूले दाईलाई चाहिँ गाला फुट्ने गरी हान्नुहुन्छ अरे हौ।
किन
किन हौ?
भुतालो भने टाउकोमा हात चिप्लिहाल्छ। विनायक दाईको भिडियो हेरेर चाहिँ मलाई होइन एउटा कुरा चाहिँ थाहा भयो क्या, दाईको क्यामेराम्यान चाहिँ केटी रहेछ क्या।
के कुरा? कसरी थाहा पाइस् त?
दाईको यहीँ देखिएको थियो दाई। अनि तपाईँ डिबी परेर पनि किन अमेरिका जानु भएन दाई?
कसरी डिबी पर्यो हो विनायकलाई मुला?
अनि यत्रो निधार हुँदा नि डिबी पर्दैन। तर दाइले राम्रो काम गर्नुभएको छ है, भिडियो बनाउनुहुन्छ, कन्टेन्ट आफै लेख्नुपर्छ। त्यो कन्टेन्ट लेख्दा कतिको प्रेसर हुन्छ दाइ?
त्यस्तो धेरै हुँदैन।
दाइ प्रेसर लिने गर्नुहोस्, हुनेको झर्छ नहुनेको उम्रिन सक्छ। दाइ आइदिनु भयो, थोरै भने पनि कन्टेन्टको बाटो फुलाइदिनु भयो आज। Thank you so much. राष्ट्र विमोचन तिमिल सिन्हा दाई, तपाईँलाई पनि स्वागत छ दाइ है।
तपाईँ त लयर होइन, यो विनय दाईको केस मिलाइदिनु न यार। तर दाई लयर पनि हो, अनि युट्युबर पनि हो, अनि उहाँ टिचर पनि हो होइन। अब बाख्रा पाल्नु दाई, अब बाँकी के रह्यो भन्नु त ल, सबै काम गरेपछि उहाँ युट्युबर पनि अनि टिचर पनि के होइन। उहाँले विद्यार्थीलाई पढाउनुहुन्छ पढाउनुहुन्छ, अनि होमवर्कमा चाहिँ मेरो च्यानल सब्सक्राइब गरेर आइज। तर दाई तपाईँले त्यो भर्खर भर्खर युट्युब कन्टेन्ट बनाउँदाखेरि चाहिँ म तपाईँको लास्टै फ्यान हो क्या। दाइले सुरु सुरुमा फेस रिभिल नगरिकन भिडियो बनाइदिनुहुन्थ्यो, अनि त्यतिखेर चाहिँ म लास्टै फ्यान थिएँ क्या। तर अहिले पनि म दाइको भिडियो हेर्न खोज्छु होइन। दाइको भिडियो खोल्ने बित्तिकै चाहिँ कस्तो फिल हुन्छ नि, म क्रिमिनल त होइन, तर मैले अपराध त गरिरहेको छु, मैले अपराध चाहिँ गरि नै रहेको छु, त्यस्तो फिल हुन्छ। दाइ यस्तो अपराधको केस लाग्दैन नि, लागिहाल्यो भने नि म विनायक दाइलाई नै दिन्छु। अनि तपाईँहरूमध्ये सुदीप भाइ भनेको,
मार्यो मार्यो।
सुदीप भाइ भनेको ऊ त हेर्दै दाइ जस्तो छ।
यता हो,
सुदीप भाइ भनेको तपाईँ हो? ल दाइलाई जिगर।
ओइ सुदीपको भाइ पनि छ उता हेर्नु।
अनि भाइ भने नि त को? भाइको भाइ पनि छ। म नेपालमै छु भाइ, जाँदा एउटा चुरोट लिएर आइज बाबु। कस्तो अचम्म के, यो नाममा के राखेको छ र भन्थे, उहाँकोमा भाइ राखेको रहेछ।
सही सही।
दिपेश दाइलाई त के भन्नु, तपाईँ त कमेडी सोमा आउनु भएको छ, रुनुस्।
किन हौ?
IT science पढेर युट्युबमा हिस्ट्रीको कथा पढाउनेलाई के भन्नु त अरू हौ। मैले तपाईँहरूको पनि भिडियो हेरेको छु, उहाँहरूको भिडियोबाट चाहिँ मैले एउटा कमन कुरा सिकेँ क्या, उहाँहरूले पनि भिडियो बनाउनु हुँदो रहेछ।
के कुरा?
मैले यति नै भन्न आएको थिएँ, कलेज बङ्क हानी हानी होइन, म निस्किन्छु है दाइ, विनय दाइ है, दाइ है, है दाइ, हामीमा केस हुनुहुन्न है दाइ। ल thank you.
Thank you ल। Welcome back. यो comedy night with champion powered by Sun Nepal Life Insurance, powered by Honda, त्यसै गरी को स्पोन्सर्ड बाई रहेको छ current instant noodle, skin care partner Joy Papayasan, internet partner Dish Home, त्यसै गरी प्लम्बिङ पार्टनर रहेको छ Marble, supported by Yeti carpet, supported by Sunban, supported by Malko store, movie partner हो हाम्रो कोसे ढुङ्गा। अनि हामीलाई तपाईँहरूले टिकट काटेर यहाँ हेर्न चाहनुहुन्छ भने माइपेबाट आफ्नो सिट बुक गर्नुहोला। अनि मेकअप पार्टनर हो प्लस ब्युटी स्टुडियो। उहाँहरू कन्टेन्ट क्रिएटरलाई फेरि एकचोटि स्वागत गरौँ। सो तपाईँहरूले कन्टेन्ट क्रिएट गर्दाखेरि कहिलेकाहीँ अगेन्स्ट the system पनि हुन्छ होइन, अनि टु हार्ड कोर सब्जेक्टमा बनाउनुहुन्छ, अनि स्पेसल्ली चाहिँ अलि बढी पुरानालाई गाली गर्नुहुन्छ, नयाँलाई अलि बढी काखी च्याप्नुहुन्छ भन्ने आरोप पनि छ। यसमा के भन्नुहुन्छ विनायकजी?
त्यस्तो होइन, त्यो बायसलाई चाहिँ सकेसम्म कन्ट्रोल गर्न खोज्छु। खास मलाई चाहिँ उल्टो आरोप लागिरहेको हुन्छ, त्यही भएर त्यो बायसलाई चाहिँ कन्ट्रोल गर्न सक्छु। मेरो थट चाहिँ के हो भन्दा नयाँ भन्दैमा सबै राम्रो नै हुँदैन, उनीहरू प्रति पनि हामी क्रिटिकल हुनुपर्छ। उनीहरू एज अ सोल्युसन आइरहेका छन् भने उनीहरूको गल्तीहरू पनि हामीले चाहिँ औँल्याइदिनुपर्छ। नयाँ भन्दैमा सही भन्ने हुँदैन। एट the same time पुरानो पनि डेफिनेटली काम नगरे अवस्था छ। सो त्यो चिजलाई चाहिँ अलिकति ब्यालेन्स गरेर चाहिँ हामीले कस्तो मान्छे खोजिरहेको हो भन्ने चिज चाहिँ मेरो कन्टेन्टको थ्रु अडियन्सलाई चाहिँ झकझकाउन ट्राई गर्छु।
अब वकिल साहबलाई त के भन्ने होइन, तपाईँ पनि एकदम हार्डकोरै हुनुहुन्छ, ड्याङ्की ड्याङ भन्नुहुन्छ आफ्नो कन्टेन्टमा है। मुद्दा सुद्धा परेर आफ्नै केस आफै लड्नु परेको छ कि छैन?
आफ्नो केस आफूलाई केसै परेको छैन थ्याङ्कफुल्ली, तर यहाँ भएको कोही कोही मान्छेहरू परेको छ time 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 to time.
कन्टेन्टको लागि जेल गइसक्यो कि भागेर मात्रै हो?
होइन, अब कन्टेन्टको लागि अरूलाई जेल पठाइयो।
यहाँ भएका मध्ये को को पर्नु भएको छ भन्नु त?
यहाँ मध्ये त होइन, तर तपाईँकै यहाँ सेटमा भएका केही मान्छेहरूलाई चाहिँ पोखरा भएको भनेर फोन चाहिँ मैले गरेँ।
त्यो समय त म पनि बिर्सिन सक्दिनँ। भाइ कहाँ छस् भन्दा बन्दीपुर भन्थ्यो। तपाईँलाई एउटा अब एक्स्ट्रा जिम्मेवारी दिउँ न, बेला बेलामा कन्टेन्ट बनाएर फुर्सद भयो भनेदेखि चाहिँ हाम्रो मुद्दा लडिदिनु होला। हामीले जोक भनिसकेपछि दुई चारवटा मुद्दा परिरहेको हुन्छ, होलसेलमै 6वटा जति होला अहिले।
परिरहेको हुन्छ।
दर्शकवृन्द नमस्कार, बेडरुम घटनामा स्वागत छ र म हुँ ढलाराम श्रेष्ठ। बेडरुममै बसी बसी अर्काको सूचनाबाट समाचार तयार पार्ने भएकोले हाम्रो च्यानलको नाम बेडरुम घटना राखिएको। दक्षिण एसियामै पहिलो पटक नेपालमा हावामा उड्ने कार नेपालका प्रधानमन्त्रीले उद्घाटन गरेपछि यो घटनालाई विश्वकै वैज्ञानिकले अनौठो र अचम्मको घटनाको रूपमा हेरिरहेका छन्। उनीहरूको दाबी छ कि हावामा उड्ने कार त देखेकै हो, तर हावामा उड्ने कारसँगै हावामा बोल्ने मान्छे पनि सँगै देखिनु यो शताब्दीको। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा नेपालका एक त्यस्ता वैज्ञानिकको बारेमा चर्चा गरौँ जसको खोजले यति बेला सम्पूर्ण नेपाली चकितमा परेका छन्। हजुर, ती वैज्ञानिकको नाम हो विशाल भण्डारी, जसले पृथ्वीको गर्भमा लुकेको अनगिन्ती खनिज पदार्थहरू खोजेर ल्याएको जस्तै लगभग लगभग यस ब्रह्माण्डबाट अस्तित्व नै विलुप्त हुन उन्मुख भएका व्यक्तिहरूलाई कार्यक्रममा खोजेर गेस्ट बनाएका छन्। त्यसो त यस्ता गेस्टहरू खोज्नका लागि विशाल भण्डारीले अनवरत र निरन्तर प्रयासहरू गरेका थिए। भन्डु 1, भन्डु 2, भन्डु 3 मिसनबाट रेडियो सिग्नलहरू पठाएपछि सेटेलाइटले खिचेको दुईवटा पुन्टे र एक प्लेट दालमुटको तस्बिर पाएपछि उनले त्यही खाँदै गेस्ट फिक्स गरेको जनाएको छ। सन् 1492मा क्रिस्टोफर कोलम्बसले अमेरिका पत्ता लगाए जस्तै भण्डारीले पनि उनीहरूलाई कार्यक्रमको गेस्ट हुन सक्छ भन्ने कुरा पत्ता लगाएका हुन्। त्यसो त विशाल भण्डारीलाई अमेजोन जङ्गलमा पाइने सबैभन्दा शक्तिशाली एनाकोन्डा पनि भन्ने गरिन्छ। यो एनाकोन्डा यति शक्तिशाली छ कि पछिल्लो पुस्ताका सबै उम्दा र लोकप्रिय कमेडियनहरूलाई आफ्नो काखीमा च्यापेर राखेका छन्। रोचक कुरा त यहाँनिर छ कि दिपाश्रीलाई समेत च्यापेर राखेको छ। जबकि दिपाश्रीको निरौलाको टाउकोबाट खुट्टासम्म पुग्न एउटा कमिलालाई 40,000 प्रकाश वर्ष लाग्ने गरेको छ। विश्व शक्तिको सङ्घर्षमा चाइना र भारतको युद्धले भुटान, बङ्गलादेश, पाकिस्तान, अफगानिस्तान मुख्य जोखिममा रहे पनि दिपाश्रीको कारणले नेपाल सुरक्षित मानिन्छ। किनकि यदि मिसाइल आक्रमण भइहालेको खण्डमा त्यसबाट निस्केको आगोलाई दिपाश्रीले थुकेर निभाइदिने गर्दछ। दिपाश्री यति शक्तिशाली र बृहत छन् कि उसको लागि त्यो मिसाइल तिहारको झुरझुरे बराबर पनि हुँदैन। अझ रोचक कुरा त के छ भने डाइनोसोरले पनि दिपाश्रीलाई मोटी दिदी भन्ने गर्दथे। दर्शकवृन्द, मोटो भन्ने बित्तिकै याद आयो सजन श्रेष्ठ। हाम्रो नाङ्गो आँखाले हेर्दा चन्द्रमामा देखिरहेको कालो दाग खास कालो दाग नभई सजन श्रेष्ठको छाया परेको हो।
आफ्नो कक्षमा एक चक्कर लगाउन 24 घण्टा लाग्दछ भने चन्द्रमालाई पृथ्वीको एक चक्कर लगाउनलाई 29 दिन लाग्दछ। त्यस्तै गरी पृथ्वीलाई सूर्यको एक चक्कर लगाउन 365 दिन लाग्दछ भने सूर्यलाई सजन श्रेष्ठको एक चक्कर लगाउन 2100 वर्ष 78 दिन 14 घण्टा 53 सेकेन्ड लाग्ने गर्दछ। दर्शकवृन्द, चक्कर भनेपछि याद आयो भरतमणि पौडेल। तपाईहरूले भरतमणि पौडेलको नाम त सुन्नु नै भएको होला, तर तपाईहरूलाई यो कुरा सुन्नु त परको कुरा, कल्पना पनि गर्नु भएको छैन होला कि भरतमणिको पिउने बानी। नासाको वैज्ञानिकहरूको दाबी छ कि भरतमणिले यति धेरै दारू पियो कि जसको प्रत्यक्ष असरले कालान्तरमा पृथ्वीमा सहारा मरुभूमिको उत्पत्ति भयो। दर्शकवृन्द, पृथ्वीमा अहिले 29% भूभाग जमिन र बाँकी 71% भूभाग पानीले ढाकिएको छ। वैज्ञानिकहरूको यो दाबी छ कि भरतमणिले खाएकै कारण पृथ्वीको 29% भाग पानी सकिएको हो। दर्शकवृन्द, यति बेला साइबेरियन चराहरू विभिन्न भूमध्य सागर रेखा कट्दै यति बेला नेपाल आइपुगेका छन्, जसमध्ये 6वटा चरा यति बेला कमेडी च्याम्पियनको सेटमा आइपुगेको छ। नासाले चन्द्रमामा मकै उम्रिन्छ कि उम्रिँदैन भनेर विनायक कुइकेलको टाउकोमा परीक्षण गरेको थियो। महिनौपछिको खोजबाट वैज्ञानिकहरूले के तथ्य पत्ता लगाए भने जुम्रा, लिखा, चाया केही पनि अस्तित्वमा नरहेकोले त्यहाँ कुनै पनि जीव वनस्पतिको अस्तित्व नहुने निष्कर्ष निकालेको थियो। चन्द्रमाबाट पृथ्वीमा हेर्दा मानव निर्मित वस्तुहरू चाइना ग्रेट वाल र विनायक कुइकेलको टलक्क टल्केको टाउको देखिने वैज्ञानिकहरू बताउँछन्। दर्शकवृन्द, विश्वको सबैभन्दा रहस्यमय र डरलाग्दो जङ्गलको रूपमा चिनिने अमेजोन जङ्गलभन्दा भयानक र डरलाग्दो जङ्गल वैज्ञानिकहरूले भर्खरै पत्ता लगाएका छन्, जसलाई वैज्ञानिकहरूले नामाकरण गरेको छ सरोज कार्कीको दारी। यो दारी यति रहस्यमय र भयानक छ कि यसभित्रको खोजका लागि पसेका नासाका 4जना वैज्ञानिकहरू अहिलेसम्म बाहिर निस्किन सकेका छैनन्। उनको यो दारी यति गनाउने र विषाक्त छन् कि जसको गन्धले जो कोहीले पनि क्षणभरमै प्राण गुमाउने गर्दछ। उसो त दारीभित्रको जुम्रा र लिखा नै यति ठुलो र भयङ्कर छ कि हामीले सिनेमामा देख्ने र सुन्ने गरेको डाइनोसरलाई पनि सजिलै निल्न सक्दछ। अब प्रश्न उठ्न सक्छ कि यस्तो दारी किन चाहियो? दर्शकवृन्द, हामीलाई फेर्न अक्सिजन चाहिन्छ, जुन हामीलाई अक्सिजन बोट बिरुवाले दिने गर्दछ, तर बोट बिरुवालाई चाहिने अक्सिजन चाहिँ उसको दारीबाट पाउने गर्दछ। यदि यो दारी फडानी गर्ने हो भने दर्शकवृन्द, समस्त पृथ्वीको पर्यावरणीय सन्तुलनमै ठूलो असर गर्ने वैज्ञानिकहरूको दाबी रहेको छ। दर्शकवृन्द, आजको यिनै रोचक सामग्रीहरू कस्तो लाग्यो? कृपया आफ्नो कमेन्ट बक्समा गएर मुख छाडेर गाली गर्न नबिर्सिनुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्तै छेउमा रहेको घन्टीमा हान्नुहोला, किनभने भण्डारीको अनुहार नै घन्टा जस्तो छ। दर्शकवृन्द, आजको बेडरुम घटना यति नै। म फेरि सुत्न गएँ। धन्यवाद।
Welcome back. यो comedy night with champion powered by Sun Nepal Life Insurance, powered by Honda, co sponsored by Current Instant Noodle. हाम्रो इन्टरनेट पार्टनर रहेको छ डिसोम, त्यसै गरी पाइप्स एन्ड फिटिङ पार्टनर रहेको छ डल्फिन, स्किन केयर पार्टनर हो जोय पपया सन, प्लम्बिङ पार्टनर हो मार्बल, अनि supported by Yeti Carpet, supported by Sunban, supported by Malko Store, movie partner हो हाम्रो कोसे ढुङ्गो, ticket partner MyPay and makeup partner रहेको छ प्लस ब्युटी स्टुडियो। पुनः एकपटक स्वागत छ यहाँहरू सबैलाई कार्यक्रममा। अब हाम्रो कमेडियन साथीहरू आइहाल्नुहुन्छ, सरोजजीसँग कुराकानी गरिहालौँ। तपाईँको त धेरै डेप्थवाला स्टडी हुन्छ होइन, अनि ती अध्ययनले बेला बेलामा सोसल मिडियामा एउटा समूहको गाली आउँछ कि आउँदैन?
आउँछ डेफिनेटली। अब कन्टेन्ट बनाइसके पछाडि त हामीले कन्टेन्ट जब बनाउँछौँ अनि हामी बिचमा बसेर ब्यालेन्स भएर कन्टेन्ट बनाइरहँदाखेरि यतापट्टि पक्षले पनि गाली गरिरहेको हुन्छ, यतापट्टि पक्षले पनि गाली गरिरहेको हुन्छ। अनि कहिलेकाहीँ त कस्तो हुन्छ भने हामी पनि कुरा गर्छौँ बेला बेलामा, एकपटक हामी काङ्ग्रेस हुन्छौँ एक हप्तासम्मको लागि, अर्को हप्ता फेरि एमाले, त्यसपछि फेरि माओवादी, अनि फेरि रासोपा हुन्छौँ, अनि फेरि स्वतन्त्र हुन्छौँ त्यस पछाडि।
हजुर।
अनि कहिले अमेरिकन एजेन्ट बन्छौँ हामी, कहिले इन्डियन एजेन्ट बन्छौँ, कहिले चाइनिज एजेन्ट। हाम्रो यो चाहिँ कस्तो भने रूप फेरिरहन्छौँ हामी, त्यसले गर्दाखेरि चाहिँ छेपारो।
छेपारो।
सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँहरू 6जनाले चाहिँ के प्रमाणित गर्नु भएको छ भने देश छोडेर जानु पर्दैन, यहीँ पनि गऱ्यो आफूलाई मन लागेको चिज गर्न सक्यो भने त्यो चाहिँ ल्याकत राख्यो भनेदेखि केही हुन्छ जस्तो लाग्छ। त्यसको लागि तपाईँहरूलाई धेरै धेरै। मलाई अमृतजीलाई सोध्न चाहिँ के मन लाग्यो भने तपाईँ त गुड लुकिङ ह्यान्डसम हुनुहुँदो रहेछ है। अब बरु यसो त्यो युट्युब कन्टेन्ट बनाएर फुर्सद मिलेको बेला नि दिपा दिदीको चाप्लुसी गऱ्यो भने त हिरोको मौका पाइन्छ नि फेरि।
अब दुइटै डिरेक्टर यहीँ हुनुहुन्छ होइन, अब कास्ट गर्नुहुन्छ भने I'm ready.
आहा,
दाइ जानु न।
जान्नु?
ल किन जानु न भने?
ए यो भण्डारीले गेस्ट हाउसमा जो मान्छे भेट्यो त्यसैलाई गेस्ट भन्दै ल्याउँछ।
होइन जानै पर्छ, जानु।
जानै पर्यो नि, पैसैकै लागि भने हो। लिएर त
के भयो भने
कहाँबाट गेस्ट उठाइयो यसरी?
नेपालको चारैतिरबाट उठाएको छु बुढा, चारैतिरबाट उठाएको छु मैले।
ओहो, परिचय गरौँ है, परिचय गरौँ। तपाईँको शुभ नाम चाहिँ?
Dipesh.
Dipesh.
Dipesh Tripathi.
Dipesh Tripathi. YouTube channel Samiksha र एलिनालाई कमेन्ट गर्नु तपाईँ हो?
The Nepali comment.
तपाईँको शुभ नाम?
सुदीप भाइ सुवेदी।
सुदीप भाइ सुवेदी।
सुवेदी।
घर कहाँ?
इलाम।
ल हात मिलाम। तपाईँको नाम?
विनायक कुइकेल।
कुइकेल। अब के हो कुइकेल, त्यत्रो खुइलाएको छ नि खुइकेल। तपाईँको शुभ नाम?
मेरो नाम राष्ट्र विमोचन तिमल सेना।
के अरे?
राष्ट्र विमोचन तिमल सेना।
होइन होइन, आफ्नो नाम भन्नु, यो पार्टीको नाम हो। नामै यत्रो लामो, घरमा अरू मान्छे छैनन् र कि तपाईँलाई हालिदियो नाम यत्रो? तपाईँको शुभ नाम? घर कहाँ? त्यो कोरिया भनेर विराटनगर छोड्ने तपाईँ हो कि छोडिएकै मान्छे तपाईँ हो? तपाईँको शुभ नाम?
मेरो अमृत थापा।
थापा?
हजुर।
के को थाहा पाउनु? कहाँ जाने कहाँ नजाने थाहा पाउनु पर्दैन? ल है, अनि मलाई आज मनपर्ने मैले यो रिसर्च गर्ने कन्टेन्ट क्रिएटर नबोलाएको
शिवर दाइ के छ हौ खबर? को चाहिँ हौ?
सम्मान्य प्रधानमन्त्रीज्यू।
ए बोलाइदिनु, तपाईँको फेभरेट हो?
मैले यो देशमा अहिलेसम्म राम्रो रिसर्च गर्न सक्ने एउटा एकैजना कन्टेन्ट क्रिएटर देखेँ भनेको सम्मान्य प्रधानमन्त्रीज्यू हो।
कसरी हौ?
ल शिव चामलिङ हो भन्ने कसले पत्ता लगायो? त्यस पछाडिको मलाई वान अफ the best मेरो कन्टेन्ट क्रिएटर मनपर्ने भनेको चाहिँ दुर्गा प्रसाई।
दुर्गा प्रसाई चाहिँ कसरी कन्टेन्ट क्रिएटर हौ?
ल आइफोन सन्तोषले बनाएको भने कसले पत्ता लगायो? त्यस पछाडिको सबैभन्दा मलाई मनपर्ने कन्टेन्ट क्रिएटर भनेको ज्ञानेन्द्र साई।
कसरी ज्ञानेन्द्र साई चाहिँ?
लौ गहुँ त औषधि हुन्छ भनेर नासाले पत्ता लगायो भन्ने मान्छे मै होइन। तर जे होस् तपाईँहरू आइपुग्नु भएको छ, मलाई खुसी लाग्यो। कुइकेलजी हाम्रो मेन्टर,
सिजन 1 को भन्नु नि दाजु।
कमेडी च्याम्पियन फर्स्ट सिजनको मेन्टर, उहाँले गर्दै म यो ठाउँमा छु है। हो यस्तो सिकाउँछ नि विनायक कुइकेलले। उहाँले सिकाएको सबभन्दा मलाई अहिले जीवनमा काम लाग्ने भनेको एउटै कुरो छ, गर्मीमा रम, जाडोमा बियर, गर्मीमा रम।
के कुरो? उल्टो भयो दाजु, गर्मीमा बियर जाडोमा रम हो क्या?
के चाहिँ उल्टो भयो? मिलाइसके त मुला। तपाईँहरूको सबै राम्रो छ कि ठुल्ठुलो प्रोजेक्टमा मात्रै भयो क्या तपाईँहरूको सोच नि। सानो सानो सूक्ष्म सूक्ष्ममा खोइ ख्यालै गर्नु न रहेछ।
कस्तो सूक्ष्ममा?
ल कस्तो यस्तो जस्तो बुद्धि छैन। सानो सानो पनि केस हेर्नु पऱ्यो कि उहाँहरूले सबभन्दा बढी भिडियो बनाएको भनेको मदन भण्डारी, बीपी कोइराला, दरबार, राजा, सानो सानो पनि विषय हेर्नु पऱ्यो नि, सानो सानो विषयहरू।
कस्तो चाहिँ भनिदिनु न त अनि।
सुदर्शनजीको उता के अरे तपाईँको के सुदीप, सुदीप नमिस्टेक हो कि यिनीहरू दाजुभाइ नै भाइ रहेछन्, को भाइ को दाइ।
सुदीप भाइको नाम चाहिँ सुदर्शन हो क्या?
बिचमा भाइ हाल्दैछु, कुन चाहिँ दाइ हो कुन चाहिँ भाइ हो, अब त्यही माथि अनुहार देखाएर बोले पो चिन्नु त फेरि। काम त राम्रै गर्छन्, अनुहार लुकाएर फेरि।
यस्तो नि त दाजु, उहाँहरू यही हो, सरकार त्यही हो, थुन्देला फेरि।
के यस्तो अनुहारलाई के थुन्ला र? यतै वकिल तपाईँ है, तपाईँसँग मेरो कमेडियनले त गफ गर्दै गर्नु पर्यो नि तपाईँ त।
हजुर हो,
साँच्ची तपाईँले त केसहरू नि हेर्नुहुन्छ अरे नि, मेरो एउटा केस हेरिदिनु पर्यो, बडो पिरमा छु क्या म।
हजुर भन्नुहोस् न।
यो खाना यो के को केस हो पत्ता लगाइदिनु लाग्यो।
विनायकको भुत्ला।
खाना परेको थियो कि केटाको भए त खानु भन नि त, यो केटीको भएदेखि त ठिक छ। मलाई उहाँको यो के अरे वकिलले एउटा गर्नै पर्ने काम चाहिँ मैले देखेको चाहिँ दुई चारवटा नियम चाहिँ संशोधन गर्नुपर्छ यो देशको।
हजुर
एउटा भनेको तपाईँले गरिहाल्नु पर्ने, मेरो लागि भए नि गरिदिनुहोस्, त्यो एयरपोर्टमा छ नि, विदेश हिँडे पछि कतै गएपछि बेल्ट खोल्न लाउँछ कि, त्यो साह्रै बोर भयो।
हजुर
म 7 चोटि भइसक्यो त्यहाँ 3 मिनट नाङ्गै हिँडेको हो भने। अहिले त म त्यो एयरपोर्ट जाँदाखेरि प्रहरीले मलाई मुखै नहेरी चिन्छ, कोठी सोठीले पनि चिन्दो हो नि। अब मान्छेले बेल्ट किन लाउँछ विनायकजी भन्नु त? यो पेन्ट अड्याउनलाई होइन, कसले नियम बनाउँछ? विदेश हिँडेको मान्छेलाई पेन्ट यहाँ सारेर यसरी ल्याप्राक ल्याप्राक हिँड्नु परिरहेछ। कुन दिन मलाई त लाज भइसक्यो, विदेश गइरहिन्छ, कुन बेला चाहिँ कार्कीको काण्ड एयरपोर्टको भनेर भिडियो लिक भयो भने त बेइज्जत हुँदैन त। अर्को एउटा नियम संशोधनै गर्नुपर्ने चाहिँ त्यो बस पार्कमा नि चालक सहचालकले बाहेक अरूले चाहिँ जाने हो भनेर सोध्न नपाइने नियम राखिदिनु न। त्यति काम चाहिँ तपाईँहरूले गरिदिनु पर्यो। अब यता कन्टेन्टको कुरा गरौँ न। शरदजी ठिक छ? ल राम्रो लाग्यो मलाई तपाईँहरूलाई भेटेर। हेर त तपाईँले चाहिँ अलिकति त्यो धेर वजनदार मात्रै कुरा गर्नु, लाइट कुरा पनि गर्नु न। त्यो तपाईँले इलामलाई चाहिँ अलिक इग्नोर, तपाईँ इलाम होइन घर, इलामलाई बढी इग्नोर गर्नुपर्ने। इलाममा त्यत्रो कन्टेन्ट छ। त्यो अस्ति त्यो लेखा अधिकृत र देखा अधिकृतको त्यो त्यत्रो दुःख गरेर हेर त अफिसभित्रै यत्रो मिहिनेत गरिरहेको थियो। हेर्दैन दिपा, त्यो भिडियो आएपछि मैले लोकसेवा यस्तो पढेँ नि, मलाई पहिले बाउले क्या विनायकजी सरकारी जागिर फिट भन्दा के हल्लै भिड्छ त्यो यति यति कति पैसा आउनु भन्नु, त्यो भिडियो आएपछि स्कोप धेरै लामो लाग्यो नि मलाई। हो, त्यो अहिले त इलाम मान्छे दुई खर्क जाँदो रहेछन्, एउटा घुम्न अर्को चुम्न। त्यो विराटनगर बस्ने मान्छे त्यत्रो दमकमा त्यति राम्रो त्यो प्रशासन अधिकृतले टिकटक गर्दा खै के हुन्छ, त्यत्रो त्यो विराटनगरको मान्छे खुर्र गरेर त्यो केस निकाल्नु पर्दैन। बिचरा प्रशासनिक अधिकृत पनि थुर थुर रहेछन् नि अहिले त।
किन
उहाँहरूले बाल नदिएर फेरि अरू अरू युट्युबर पुगेछन् नि, हेर्नुहोस् प्रशासनिक अधिकृतले यही ठाउँ हो चुमेको भनेर भिडियो हाल्दैछ होला।
हो?
बिचरा त्यो प्रशासनिक अधिकृत आफै छक्क परिरहेको थियो, यति रोमान्टिक त थिइनँ म साँझ। त्यो विशेष हो नि त। हेर्नु त, त्यो प्रशासनिक अधिकृतले त्यो कहाँ अफिस टाइम सकेपछि पनि कत्रो कत्रो फाइलहरू यसो म्यानेज गरिरहेको थियो, त्यो अलिकति ध्यान दिनु पर्यो है तपाईँहरूले। ठिक छ? अरू सुनसान भयो त यिनीहरूलाई मनमै पर्यो क्या हो। विनायकजीको मलाई सबैभन्दा गजब लागेको चाहिँ हिजो आज कुरा फिल्म खेली है, हिजो आज कुरा हेरिसके पछाडि चाहिँ मलाई सन्तोष पन्तज्यूलाई चाहिँ बुढेसकालले छोए जस्तो लाग्यो है। उहाँले आँखा देखिदेखि त मलाई छाने जस्तो लागेन है मलाई। भेट्यो भने नेपालमै बसेर डलर भित्राइरहनु भएको छ उहाँहरूले, नेपालमै केही मान्छेलाई रोजगार दिइरहनु भएको छ। उहाँहरू भनेको त हाम्रो लागि एकदम युवाहरूको लागि त एकदम फलो गर्नुपर्ने मान्छे हो नि। अस्ति त विनायकजी यस्तो गेस्ट बोलायो नि भण्डारीले, अस्ति शनिबार सुटिङ भएन, जेनेरेटर बिग्रियो।
कसलाई कहिले हो?
अनि जेनेरेटर बिग्रेपछि जेनेरेटर बल्ल बल्ल राति बनियो। जेनेरेटर बनिसकेपछि पैसा माग्यो जेनेरेटरवालाले। भण्डारी के भन्दा पैसा सैसाको कुरा पर जानुहोस्, म सोमा गेस्ट बस्नुहोस् भन्दा जेनेरेटर बनाउनेले पनि इग्नोर गरेर गइदियो नि, मानेन नि। त्यही भएर त हजुरहरू 6 जना मिस्त्री आउनुभयो त। होइन, हजुरहरू भने कन्टेन्ट बनाउने मिस्त्री हो, राम्रो राम्रो कन्टेन्ट बनाउनु भएको छ। अनि के छ के अरे सुदीप भाइजी, राजा खबर ठिक छ?
पछि पऱ्यो यार राजा
भिडियोमा त राजा त भोलि नै आउने जस्तो गरेर चिच्याउँछ नि। दुर्गा प्रसाई पछाडि राजाको लागि कोही बढी नै एक्साइटेड छ भनेदेखि उहीँ है। तर मलाई आजको कम्बिनेसन के कम्युनिकेसन के भन्छ त्यो एकदम राम्रो लागेको चाहिँ कपिल शर्माको थर्ड कपी र ध्रुव राठीको सातौँ कपीहरू एक ठाउँ भेट हुनुभएछ। अयो दिपा, अनि चिन्छौ त तिमीले? दिपालाई नि आज मर्नु भइरहेछ। काहीँ न काहीँ त मैले देखेको हुनुपर्छ भन्दा नि देखेको छैन उनले। अयो फेरि यो कन्टेन्ट क्रिएटर चाहिँ सबैभन्दा खतरा लाग्ने चाहिँ मलाई पूर्वको हो। पूर्वको मान्छेको जतिको कन्टेन्ट क्रिएटर अरू हुँदैनन् हो। बोल्नुमा त पूर्वकोलाई कसले सक्ला? इलामको, विराटनगरको, पूर्वको यस्तो गफ हान्दो रहेछन् नि। राम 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 राम। अस्ति म पूर्व गएको, भान्जाले मामा भात हानौँ भने, मलाई हान्दिनँ, कहाँको भाषा त हानेर बस्ने मान्छे भन्, भात खान बोलाएर छ। गफ पनि यति हाने कि मलाई भान्जाले, मामा तपाईँलाई गफ लास्ट हुन्छ होला, चार आली छ नि, चार आली, पहिले 3 आली थियो, हाम्रो बाबुले पैसा कमाएर एक आली थप्दिएको भनेर गफ लाग्यो। पूर्वेली यति गफ लाउँदो रहेछ, मलाई एउटा यस्तो इँटा भट्टा र पेन्सन पट्टा दाजुभाइ भन्थ्यो। अनि इँटा भट्टा र पेन्सन पट्टा दाजुभाइ हुन्छ, इँटा भट्टा र काँक्रो बिट्टा रहेछ नि। हो, अरू कुरा त्यस्तै हो, सबै रोस्ट हानिहाल्यो होला। मैले भन्नु बाँकी केही छ त दिपेशजी? केही छैन नि। तपाईँले त बोल्दाखेरि सुपारी खोलेर बोल्नु है। ल अरू सब राम्रो छ। तपाईँहरू एकदम युवा उद्यमीहरूसँग भेट भयो। अब यो पछाडि मेरो पनि केस पर्न सक्छ है, तपाईँसँग भेट होला। ल सरोजजी, ल थापाजी, ल उइकेलजी, ल के अरे दिपेशजी, ल कपिल शर्माको 8औं कपी। ल राठीजीहरू नमस्कार।
वेल, यस सँगसँगै हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेको छौँ र आज हामीसँग कन्टेन्ट क्रिएटरहरू हुनुहुन्थ्यो। अब नेपालमा चाहिँ मैले अघि पनि भने र म फेरि यो आजको एपिसोडमा चाहिँ रिपिट गर्छु, किनभने उहाँहरू जस्तो अध्ययन गरेर कन्टेन्ट बनाउने मान्छे पनि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि काण्डहरू हेर्न छोडौँ, अध्ययन भएको अलिकति ज्ञानवर्धक कन्टेन्टहरू उहाँहरूको च्यानलहरू सब्सक्राइब गर्नुहोस्, हेर्नुहोस्, त्यसले चाहिँ तपाईँहरूलाई ज्ञान दिन्छ। लोकसेवामा नाम पनि निस्किन सक्छ, त्यसले राजा नि फर्किन सक्छ, होइन त? यहाँहरू सबै आज हाम्रो सोमा आइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। Thank you very much यो समयको लागि। अनि तपाईँहरूको यो कन्टेन्टको यात्रा चाहिँ चलिरहोस्, धेरैभन्दा धेरै हामीलाई इन्फर्म गर्दै जानु होला अनि आफ्नो कर्ममा यसै गरी लागि पर्नु होला। अनि आउने अब्सट्याकलहरू त वकिल साहबले लडिदिइहाल्नुहुन्छ, होइन? Anyways, thank you so much for the time. Thank you, thank you, thank you.
Comedy Night with Champions, powered by Sun Nepal Life Insurance. Powered by Honda. Co-sponsored by Current 2-in-1 Chatpat Noodles. Internet partner
Dish Home internet भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Pipes and Fittings partner Dolphin Pipes and Fittings. जीवनभरको सुरक्षा। Skin care partner
Face wash, दागरहित छाला र कोमल सफाइको लागि।
Plumbing partner
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Supported by Sunban. Supported by
Malko Store, free delivery अमेरिकाभरि। www.malko.store।
Movie partner
Kosidhunga, Bhadau 12, worldwide release.
Ticketing partner
अब हरेक day my pay.
Makeup partner Plus Beauty Studio. Digital partner OSR Reality, exclusively on Himalaya TV SD. It's a presentation of 3 Production.